नमस्कार, म अर्जुन गेवाली। इरान, इजरायल र अमेरिकी द्वन्द्वको प्रभावका कारण रुस, भारत र युक्रेन बीच जो अहिले यो नयाँ जब भारतमा भारतको पृथकतावादी आन्दोलनलाई सहयोग गरेको आरोपमा एकजना अमेरिकन र 6जना युक्रेनी नागरिकहरू पक्रिए, त्यो पक्राउ परिसकेपछि युक्रेन, दिल्ली र मस्को बीच अहिले जो आरोप प्रत्यारोप चलेको छ त्यो मूलत ओझेलमा परेको छ अहिले इरान, इजरायल र अमेरिका युद्धको कारण। भर्खरै युक्रेनको दिल्लीमा रहेको राजदूतावास जसले रुसमाथि भारतमा सूचना हेरफेर, डिसइन्फर्मेसन र आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रयास गरेको भनेर उसले भनेको छ। जो र युक्रेनी दूतावासले जस्तो रुसी विदेश मन्त्रालयको धारणालाई प्रोपगन्डा भनेको छ, तर यो युक्रेनको त्यति बेला आयो जति बेला 6जना युक्रेनी नागरिकहरू पक्राउ परे। विशेष गरी ती 6जना युक्रेनी नागरिकहरू दिल्ली र लखनऊमा पक्राउ परे। त्यो पक्राउ परिसकेपछि भारतको आफ्नो संयन्त्र पनि त छ नि, यसको अर्थ युक्रेनले भने जस्तो त होइन। जस्तो भारतीयहरूको आफ्नो इन्टेलिजेन्स एजेन्सी पनि छ। जस्तो उनीहरूले जो पक्राउ गरे 6जना युक्रेनी नागरिकहरूलाई, उनीहरूले के गर्दैछन् भन्ने कुरो यो मैले योभन्दा अगाडि त्यो भिडियो बनाएको थिएँ, त्यो हिन्दुस्तान टाइम्समा पनि यो समाचार चाहिँ के भन्दा आइसकेको समाचार हो। त्यो पक्राउ पर्ने बित्तिकै जस्तो यो विषयलाई यहाँ नेपालमा यहाँ खासै चर्चा परिचर्चा गरेनन्। यो किन यहाँ नेपालमा चर्चा परिचर्चा गरेनन् भने यो जो युक्रेनीहरू भारतको आइडेन्टिटी पोलिटिक्समा आएका छन्, अमेरिकनहरू आएका छन्, यहाँका एक थरी पनि बाहिर देख्दा जस्तो नेसनलिजमको ब्यानरमा देखिन्छन्, वास्तवमा उनीहरू त्यही पोलिसी अन्तर्गत आएका छन्। जस्तो अहिले हर्क साम्पाङको आयो नि संसदभित्र उनी बेलायती झन्डा, बेलायती लोगो लगाएर नेपालको पार्लियामेन्टभित्र हर्क साम्पाङ अहिले प्रवेश गरेको कुरा आयो। किन भन्दा उनले योभन्दा पहिला तपाईँहरूले कति हेर्नु भएको छ धरानमा यहाँ ब्रिटिस लाउरेका छोराछोरी बाहेक यहाँ अरूले मेयरै जित्दैन भनेका छन् उनले। सम्भवतः उनी पनि त्यो ब्रिटिस लाउरेकै हो हलन होइन। जस्तो अहिले पार्लियामेन्टमै उनी हिजो शपथ खाँदाखेरि उनले ब्रिटिस लोगो लगाएर शपथ खाए हर्क साम्पाङले। जस्तो यो भारतमा जो युक्रेनी नागरिक पक्राउ परे र भारतको आइडेन्टिटी पोलिटिक्सभित्र जो युक्रेन र अमेरिकनहरूको यो प्रवेश, अब किनभने मलाई लाग्छ त्यो पूर्वको आइडेन्टिटी पोलिटिक्स, नेपालको पूर्वी भागको जो आइडेन्टिटी पोलिटिक्स छ त्यहाँनिर पनि त्यो काहीँ न काहीँ तपाईँको जोडिन्छ। त्यसकारण उनीहरूले हर्क साम्पाङलाई अहिले राष्ट्रिय पार्टी बनाएर ल्याए। यो सामान्य होइन है, यो एकदम बुझिराख्नुहोस् होइन। अब उनीहरूले त्यहाँ हर्क साम्पाङलाई बचाएर ल्याए आइडेन्टिटी पोलिटिक्समा, किनभने अब बालन शाहको उदय सँगसँगै तराईको आइडेन्टिटी पोलिटिक्स त सकियो, त्यो मात्र होइन 7 सालदेखिका पार्टीहरू पनि सकियो, किनारा लागे। भनेपछि माओवादीलाई उनीहरूले पहिला ल्याएका थिए आइडेन्टिटी पोलिटिक्स मार्फत। सम्भवतः त्यो तपाईँको के हुनसक्छ भने 62-63 पछि मधेसवादी र पहिचानवादी माथि जो चिनियाहरू घोडा चढिदिए, घोडा चढिदिएपछि उनीहरूले जस्तो यहाँ हाम्रो अरुणजीहरूले भने जस्तो चाहिँ होइन क्या। हाम्रो अरुणजीहरू बढी एन्टी कम्युनिस्ट फोबिया उहाँहरूमा छ। यहाँ त तपाईँको जुन तराईको आइडेन्टिटी पोलिटिक्स गर्ने पनि सकिएको छ नि, जस्तो पहिचानवादी भन्नेहरू पनि सकिएको छ होइन। कङ्ग्रेस किनारा लागेको, अब कङ्ग्रेस पनि सकिएको छ, किनभने कङ्ग्रेस अब पुनर्जागृत चाहिँ हुँदैन होइन, पुनर्जागृत चाहिँ हुँदैन। अब यहाँको आइडेन्टिटी पोलिटिक्स त तपाईँको कहाँबाट आएको थियो भने एउटा कम्युनिस्ट ब्यानरबाट आएको थियो, एउटा मधेसको ब्यानरबाट आएको थियो। अब त्यो मधेसको ब्यानरबाट आएको आइडेन्टिटी पोलिटिक्स पनि सकियो, कम्युनिस्ट ब्यानरबाट आएको आइडेन्टिटी पोलिटिक्स पनि सकियो, त्यसलाई अनुमोदन गर्ने कङ्ग्रेस पनि सकियो यो इलेक्सनले। त्यस्तै उनीहरूले हर्क साम्पाङलाई पूर्वमा जोगाइराखे क्या, यहाँनिर छ है। जस्तो हर्क साम्पाङलाई उनीहरूले पूर्वमा यहाँनिर उनीहरूले चाहिँ के भन्दा संरक्षण गरिराखे। त्यसले जस्तो यो अहिले भारतमा जो त्यहाँको आइडेन्टिटी पोलिटिक्सभित्र प्रवेश गरेर पश्चिमाहरू जो खेलेका छन्, विशेष त ब्रेकिङ इन्डिया मिसन अन्तर्गत, हुन त योभन्दा पहिला कुकी विद्रोहीको सन्दर्भमा पनि जस्तो स्टारलिङ्क इन्टरनेट सेवादेखि लिएर अब त्यहाँ मोसादको भूमिका, इजरायलीहरूको भूमिका, त्यहाँ प्रष्ट रूपमा जियोनिस्टहरूको भूमिका बाहिर आएको। तर यहाँ समस्या इन्डियनहरूको के भयो भन्दा अब मोदी त अब यो 12-14 वर्षका तपाईँको जुन के भन्दा बालिकाहरूसँग रसलीला गरेर त्यो एप्स्टिन मिसनमा चाहिँ फसेको रहेछ। त्यो देखाइदिइसकेपछि मोदी घोडा टिक्न पुग्यो होइन। अहिलेको यहाँको चाहिँ तपाईँको चाहिँ ऊ त त्यो हो नि त, समस्या त त्यो हो होइन। अब जो यो अहिले आयो, जस्तो पक्राउ परे 6 जना जियोनिस्टहरू भारतमा, त्यसमा युक्रेनी दूतावासले के भनेको छ भने यो अब रुसको प्रोपगन्डाले भारतमा युक्रेनी नागरिकहरूको हिरासतबारे आफ्नो आधिकारिक उसले प्रतिनिधि मार्फत उसले चाहिँ के भन्दा यो धारणा अगाडि सारेको छ। र भारतीय सञ्चार माध्यमको समाचारलाई हेर्ने हो भने क्रेमलिनसँग जोडिएका जो व्यक्तिहरू छन् उनीहरूले भारतीय अधिकारीलाई युक्रेनी आतङ्ककारीबारे जानकारी दिएका छन्, जुन रुसी सुरक्षा सेवा एफएसबीको भवनभित्रै उनीहरूले त्यो सूचना त्यहीँबाट सम्प्रेषण गरेका थिए। र यो रुसी विशेष सेवाको विशेषताहरू विदेश नीतिको यो उनीहरूको एउटा अब अहिले युक्रेनसँग रुस लडिरहेको हुनाले पनि युक्रेनको ब्यानरमा नाटोसँग लडिरहेको हुनाले र भारतको दोहोरो भूमिका छ। सम्भवतः इन्डियनको दोहोरो भूमिका जो छ, अब जियोनिस्टहरूले के गर्दैछन् भन्ने कुरा सम्भवतः यो सूचना दिएर रुसले भारतलाई अब तैँले इजरायल बोकेर अथवा अमेरिकनसँग त नजिक भएर तैँले के गर्दैछस्, आफ्नै अनुहार हेर भनेर यो म्यासेज रसियनहरूले दिएको हुनसक्छ, जसमा 6 जना जियोनिस्टहरू पक्रिए, जसले कुकी नागाहरूसँग उनीहरूको चाहिँ के भन्दा पृथकतावादी आन्दोलनसँग उनीहरू चाहिँ जोडिएको प्रमाणसहित त्यो हिन्दुस्तान टाइम्सले नै सार्वजनिक गरेको छ है। र यो के भन्दा जस्तो भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआइएले 13 मार्च 2026 मा उनीहरूले 6 जना युक्रेनी नागरिक हुर्बा पेट्रो, सिलिभिया तारास, इवान सुकमानोभस्की, स्टेफानके मारियन, होन्चारुक माक्सिम र कामिन्स्की भिक्टर र एक अमेरिकी नागरिक म्याथ्यू एरोन भ्यान्डाइक ल उनीहरू चाहिँ पर्यटक भिसामा होइन, उनीहरू घुम्न आएको, एउटा पर्यटकको रूपमा आएका थिए र उनीहरू मिजोरम राज्य जो म्यानमारसँग सीमा जोडिएको छ अरे। अब मिजोरमको र म्यानमारसँगको के छ भन्दा त्यो चिनसँग पनि जोडिन्छ। जस्तो दक्षिण जस्तो उनीहरूको यो के छ भन्दा जस्तो मिजोरम, म्यानमार, यता आसाम, यता मेघालय, जस्तो नागाल्यान्ड होइन देखि लिएर मणिपुरसम्म यो वेस्टर्नहरूको एउटा क्रिस्चियन स्टेट बनाउने यो प्लान पहिल्यैदेखिको हो। उनीहरूले त क्रिस्चियन स्टेटको उ गरेका छन्। त्यसलाई उनीहरूले अब यता पूर्वी नेपालसँग जस्तो सबभन्दा बढी पहिचानवादी पूर्वमा उनीहरू केन्द्रित हुने भएको पनि त्यही मिसन हो क्या, त्यही मिसन हो। जस्तो दार्जिलिङदेखि लिएर जस्तो नेपालको पूर्वी भेग होइन, जस्तो अहिलेको कोशी, यो भेगमा उनीहरू बढी केन्द्रित हुनुको तपाईँको कारण पनि त्यही हो। त्यसकारण जस्तो यो अब अहिले ल्याउँदा अब एकदम हर्क साम्पाङलाई माटोवादी बनाएर ल्याइएको छ होइन। जस्तो बालन शाहलाई अब तराई र मधेस जोड्ने सेतु भनेर यहाँ व्याख्या गरियो। यो अब एकै किसिमका फरक मिसन हो। अब यो अब अहिले त के भन्दा उनीहरूले त्यो किसिमले ल्याएका छन् होइन। अब यो अहिले एकोहोरो छ यहाँ होइन। अब मास सेन्टिमेन्ट त तपाईँहरूले बुझि नै हाल्नुहुन्छ कसरी नेपालको मास सेन्टिमेन्ट लाई उनीहरूले चाहिँ के भन्दा डाइभर्स गरिदिन्छन् भन्ने कुरा त वास्तवमा तपाईँको यो आइडेन्टिटी पोलिटिक्स वा जस्तो वेस्टर्नहरूको आइडेन्टिटी पोलिटिक्स नै हो। उनीहरूले त्यसमा मधेसवादी र पहिचानवादीहरूलाई लगानी चाहिँ लगाए, भरपुर लगानी लगाए युरोपियनहरूले पनि अमेरिकनहरूले पनि। जस्तो माओवादीलाई लगाए त्यो इन्डियनहरूले पनि युरोपियन अमेरिकनहरूले पनि सँगसँगै लगाए त्यो। तर भइदियो के भन्दा 62-63 पछि घोडा चढिदियो चाइनिज। घोडा चढिदिइसकेपछि उनीहरूलाई त्यो आइडेन्टिटी पोलिटिक्स पनि त्यो क्षेत्रीय तपाईँको राजनीतिका दलहरू पनि, अब यहाँका तपाईँको चाहिँ के भन्दा पूर्व माओवादीहरू पनि र पछिल्लो चरणमा कङ्ग्रेस पनि पश्चिमाहरूको लागि यो उनीहरूले आफ्नो प्रतिकूल ठानिसकेपछि यो आजको मौजुदा परिणाम ल्याए। मौजुदा परिणाम ल्याउने क्रममा उनीहरूले कहाँनिर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा कोणबाट ल्याए, यो हर्क साम्पाङलाई त्यो आइडेन्टिटीको कोणबाट ल्याए क्या। जसरी इन्डियनले पहिला तराई काङ्ग्रेसदेखि लिएर सद्भावना पार्टीहरू उसले चाहिँ के भन्दा तराईमा राखिराख्यो नि, एउटा शान्तिपूर्ण प्रक्रियाको कोणबाट पनि उसले चाहिँ राखिराख्यो। अर्को इन्डियनहरूले सशस्त्र गतिविधि पनि तराईमा गराए। हर्क साम्पाङलाई शान्तिपूर्ण राजनीतिको कोणबाट ल्यायो होइन। मैले यो अहिले तपाईँको चाहिँ यो मिजोरम जस्तो यहाँका एकदम नेसनलिस्ट भन्ने साथीहरूले यो विषयमा चाहिँ मैले हेरेको छु, उनीहरू कसैले पनि यो विषयमा टिप्पणी गरेका छैनन्। यो इन्डियामा तपाईँको चाहिँ के भन्दा यो युक्रेनी नागरिक पक्रिएको त्यसको यहाँको आइडेन्टिटी पोलिटिक्ससँग जोडिएको कुरा यो कसैले पनि तपाईँको चाहिँ यहाँ ल्याएनन्। यो अन्तर्वार्ता लिनेहरूले पनि यो विषय उठाएको छैन। अब मैले यो सामाजिक सञ्जालमा पनि एकाध दुई बाहेक यो विषय मैले उठान गरेको चाहिँ भेटाइनँ। यो किन भन्दाखेरि उनीहरू एन्टी इन्डियन ब्यानरमा त्यहाँनिर छन् क्या। तपाईँले अस्ति एउटा हेर्नुभयो नि ग्रेटर नेपाल, हुन त त्यो ग्रेटर नेपाल नै नक्कली ग्रेटर नेपाल हो होइन। जस्तो बालन शाह त्यो सम्बन्धित व्यक्ति जसले जो इरानको विरुद्ध उभिए, बेला बेलामा यस्ता मान्छेहरू चिनिया ब्यानरमा देखिन खोज्छन्, तपाईँ हेर्नुहोस् है। त्यसैले त्यो चाइनिजहरूको र वेस्टर्नहरूको यहाँ अन्तर सम्बन्धित छ। जब त्यो आइडेन्टिटी पोलिटिक्समा चाइनिजहरू पसेपछिको यो अहिलेको यो मौजुदा तपाईँको चाहिँ अहिले जो परिणाम आयो नेपालमा, परिणाम ल्याइयो भन्नुहोस् न, यो परिणाम त्यसले आएको हो। जस्तो भारतको इन्टेलिजेन्स गुप्तचर संस्था, आन्तरिक गुप्तचर संस्था NIA का अनुसार उनीहरूले मिजोरम हुँदै अवैध रूपमा उनीहरूले म्यानमारको सीमा पार गरेका र त्यहाँ सशस्त्र समूहहरूले ड्रोन युद्ध, ड्रोन मर्मत र इलेक्ट्रोनिक वारफेयरको तालिम दिएको कुरा रुसले भारतलाई सूचना दियो। र त्यो यो समूह म्यानमारको सैन्य जो शासक छ, जुन्ता शासक, त्यो जुन्ता विरुद्ध पनि यो समूह चाहिँ लडेको छ म्यानमारमा है। र भारतको उत्तर पूर्वी विद्रोही समूहहरूसँग पनि यसको सम्बन्ध छ र उनीहरूमाथि UPA Unlawful Activities Prevention Act अन्तर्गत आतङ्कवाद सम्बन्धी मुद्दा दर्ता गरिएको छ र गिरफ्तारी दिल्ली, लखनऊ र कोलकाता विमानस्थलबाट भएको थियो र उनीहरूलाई 27 मार्चबाट हिरासतमा लिएको छ युक्रेनी र अमेरिकन नागरिक। अब जस्तो म्यानमार यो के छ भने मैले अघि नै भने जस्तो उनीहरूले त्यो एउटा क्रिस्चियन राज्यको परिकल्पना गरेका छन्। म्यानमारदेखि लिएर असम, मिजोरम, मेघालय, यता दार्जिलिङ हैन, नेपालको पूर्वी भेल्टदेखि लिएर यो मिसन अन्तर्गत यो छ र यसमा जियोनिस्टहरू सामेल छन् हैन, यसमा जियोनिस्टहरू सामेल छन्। त्यसकारण यो जस्तो यहाँका आइडेन्टिटी पोलिटिक्सवाला एक थरी यिनीहरू किन बोलिरहेका छैनन् भन्दाखेरि उनीहरूको कनेक्सन पनि त्यहाँ देखिन्छ। जस्तो तपाईँ यो सामान्य होइन है, यो तपाईँलाई यो संसदमा ब्रिटिस लोगो लगाएर जो हर्क साम्पाङ गए, यो सामान्य चाहिँ होइन। हामीले जे कुरा हेर्दा पनि सामान्य हेरिदिन्छौँ क्या, सामान्य जस्तो हिजो माओवादीलाई पनि तपाईँको के भन्दा मान्छेले सामान्य रूपमा हेरिदिए, त्यसलाई विदेशीले बोकिदियो ल्याइदियो होइन। उनीहरू जस्तो विदेशीहरूलाई पनि पात्र त यहीँको चाहिन्छ नि त, ब्यानर त यहीँको चाहियो नि त, कुन ब्यानर बिक्छ उनीहरूले त्यो हेरे हुन्छन्। जस्तो हिजो यहाँ कम्युनिस्ट ब्यानर बिक्थ्यो, कम्युनिस्ट ब्यानर प्रयोग गरे होइन। अब जस्तो उनीहरूले मधेस ब्यानर पनि प्रयोग गरे, आइडेन्टिटी ब्यानर पनि उनीहरूले प्रयोग, अब उनीहरू अहिले नयाँ किसिमले आए। त्यसले यो जस्तो हर्क साम्पाङको लोगो कनेक्सन र यो कनेक्सनलाई तपाईँको के भन्दा यो भिन्न चाहिँ होइन है। यहाँ अहिले भन्दाखेरि के भन्लान् भन्दा कन्सपिरेन्सी थ्योरी भन्लान् होइन, अब पछि बल्ल थाहा पाउँछन् होइन, यहाँ थाहा पाउँदा त पछि नै थाहा पाउँछन्। र यसलाई रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभले यो घटनालाई युक्रेनी दूतावासले लुकाउने प्रयत्न गरेको र आफ्नो नागरिकको संदिग्ध गतिविधि दबाउने प्रयास गरेको भनेर चाहिँ रुसी विदेश मन्त्रालयकी प्रवक्ताले यो प्रतिक्रिया दिएकी छन्। र यो रुसको गुप्तचर संस्थाले विगत लामो समयदेखि यी व्यक्तिहरूको गतिविधिमा निगरानी राखेर भारतीयहरूलाई यो जानकारी दिएको थियो। किनभने अब अहिले मोदी त अब इजरायल र भारत बाबुआमा हुन् भनेर हिँडेको छ होइन, जियोनिस्ट बोक्न हिँडेको छ जस्तो मोदी, जस्तो त्यहाँको आरएसएस होइन। फेरि अब यो फसेको छ, यो सेतो वस्त्र लगाएको एउटा पतित होइन। अब यो त केन्द्र यसको त एप्स्टिन मिसनमा फसेको यो एउटा पतित र नालायक, अब यस्तोलाई यहाँ विश्वगुरु भन्दैछन् होइन। यहाँका नेपालका आरएसएसहरू हेर्नुहोस् होइन। अब यो जानकारी रसियनहरूले दिइसकेपछि अब के भन्दा युक्रेनीहरूको मिसन चाहिँ भारतमा चाहिँ खुलेको छ, जियोनिस्टहरूको मिसन खुल्यो, इजरायलीहरू के गर्दैछन् भन्ने कुरा खुल्यो। सम्भवतः यो सबै कुरा हेरिसकेपछि नै होला भारतीय सेनाले प्रतिक्रिया दियो। भारतका पूर्व सेनापतिहरू मार्फत प्रतिक्रिया, जस्तो मोदीले युक्रेनसँग जो सम्बन्ध होइन, युक्रेनी सुरक्षालाई उनले यहाँको सेनाभित्र अथवा यहाँको सुरक्षा निकायभित्र उनले चाहिँ त्यो पसाल्यो भने त्यसले एकदम घृणा फैलाउँछ र त्यसले साम्प्रदायिक भड्काव ल्याउँछ र त्यसले भारतलाई विखण्डनसम्म लैजान सक्छ। त्यसकारण यो घातक छ भनेर जस्तो भारतको पूर्व स्थल सेना अध्यक्ष मनोज मुकुन्द रणवेले जो मोदीको आलोचना गर्नुभयो, यो अहिलेको सरकारको आलोचना गर्नुभयो, सम्भवतः त्यो आलोचनासँग यो कुरा पनि जोडिएको हुनसक्छ। अनि यो त प्रतिबिम्बित हो, पक्राउ 6 जना परे, एउटा अमेरिकन नागरिक परे, यो त प्रतिबिम्बित एउटा ऊ हो। र अब म्यानमार यो फेरि अब यो दुईटा छ, एउटा यो म्यानमारको सैनिक जुन्ता सरकारका विरुद्ध छ, किनभने म्यानमारको सैनिक नियन्त्रित जुन्ता सरकार भनेको चीनसँग नजिक छ हैन, त्यो भएर एउटा यो म्यानमार केन्द्रित छ, अर्को भारत केन्द्रित छ। त्यसले चीन र भारतलाई नै केन्द्रित गरेर यो गतिविधि त्यहाँ छ। भनेपछि अब नेपालको अहिलेको पनि के हो भन्दा ठ्याक्कै त्यही हो हैन। जस्तो नेपालमा अहिले जो राजनीतिक परिवर्तन भयो होइन, अब मौजुदा जुन किसिमका शक्तिहरू सत्तामा हुँदैछन् र जस्तो आइडेन्टिटी या तपाईँको क्षेत्रीय उसमा उनीहरूले चाहिँ हर्क साम्पाङलाई तयार गरे, मिसन त त्यही हो, जियोनिस्ट मिसनसँगै जोडिएको छ कि यो होइन। अब यो निलो क्रान्ति मार्फत आएको शक्ति पनि जियोनिस्ट मिसनसँग जोडिएको छ र जुन किसिमले ब्रिटिस लोगो लगाएर संसदमा प्रवेश गरे हर्क साम्पाङ, त्यो पनि के भन्दा जियोनिस्ट मिसनसँग जोडेर ल्याइएको छ। पनि यो अन्तर सम्बन्धित छ। त्यसकारण यहाँका हाम्रा केही उहाँहरू बाहिर कुरा त राष्ट्रवादकै गर्नुहुन्छ होइन, तर नेपालको कुरा गर्ने, तर नेपालको मूल एकीकरणको उसले नबोक्ने, जस्तो पृथ्वीपथ खुल्ला रूपमा बोक्न पनि नसक्ने, हिमवत खण्डको एजेन्डा पनि खुल्ला रूपमा बोक्न नसक्ने, वैदिक समाजवाद पनि खुल्ला रूपमा बोक्न नसक्ने, तर बीचबीचबाट यसो नेसनलिजमको कुरा गरे जस्तो गर्ने उहाँहरू यो विषयमा किन मौन हुनुहुन्छ भने अब त्यो मौनताको पर्दाभित्र यो अब उहाँहरूले त हेर्नुभयो होला, हिजो हर्क साम्पाङ एकदम राम्रो मान्छे भन्दै हुनुहुन्थ्यो के अरे, अब उहाँ त ब्रिटिस लोगो लगाएर प्रवेश गर्नुभयो संसदमा होइन। उहाँको संसदभित्रको ब्रिटिस लोगो जोडिएको यहाँनिर छ। मैले यो जस्तो अहिले युक्रेनी नागरिकहरू पक्राउ परेकोदेखि लिएर जस्तो अहिले रुस युक्रेन र दिल्लीको बिचमा जो अहिले बाजाबाज छ, मैले यो कहाँनिर जोडिएको छ भनेर ल्याउन खोजेको छ नि यो। जस्तो आइडेन्टिटी पोलिटिक्सवालाहरू किन भन्दा आइडेन्टिटी पोलिटिक्सवालाहरूको तपाईँको के भन्दा कानमा चाहिँ चिनियाहरू चढिदिए। चिनियाहरू भनेको जो आउँछ उसैको माथि चढ्ने हो कि, उसले चाहिँ त्यो तलबाट चाहिँ ऊ चाहिँ आउँदैन। त्यसपछि यो वेस्टर्नहरूको लागि तपाईँहरूलाई कति याद छ, उपेन्द्र यादवले 64 सालको पहिलो संविधान सभामा यो एउटा आश्चर्यजनक परिणाम आयो। त्यति बेला एमाले प्रत्यक्षमा 33 सिट जित्दा उपेन्द्र यादवको पार्टीले 30 सिट जित्यो। हेर्नुहोस्, चौथो शक्तिको रूपमा आयो, समानुपातिकले त 56-57 सिट कति थियो। त्यसपछि मधेसी जनअधिकार फोरमको महाधिवेशनमा, जबकि काङ्ग्रेसको महाधिवेशन, माओवादीको महाधिवेशन, एमालेको महाधिवेशन हुँदा जनरल चिनिया राजदूतले शुभकामना पठाउनुहुन्थ्यो। मधेसी जनअधिकार फोरमको त्यति बेला महाधिवेशन जनकपुर हो कि वीरगञ्जमा भएको थियो। चिनिया उपविदेश मन्त्री आइपिङ आफै आउनुभयो होइन। त्यसपछि अब यो इन्डियन भनेको त के हो भन्दाखेरि तपाईँको चाहिँ अब ड्रागन आगिया, ड्रागन आगिया, उसको त सातो पुत्लो गयो, केही पनि गरिदिनु पर्दैन क्या। अब यो अहिले बालन शाहको दाइ हो कि भाइलाई चिनियाहरूले घुमाइरहन्, अहिले मैले हेरिरहेको छु यो।
त्यसपछि के भन्दा इन्डियनले नै जसले अब उपेन्द्र यादवलाई सेन्टरमा ल्याएको थियो उसैले त्यो पार्टी 3-4वटा बनाइदियो हैन। त्यसले उनीहरू तपाईँको चाहिँ यो किसिमले आउँछन् चिनियाहरू आउँदाखेरि। अब त्यो तराईका पार्टीहरूमा अथवा यहाँको तपाईँको चाहिँ जो पश्चिमाले चलाएको माओवादी कङ्ग्रेसमा चाइनिजहरू घोडा चढिदिएपछि अहिले उनीहरूले ल्याएका हुने हो। यो अहिलेको मौजुदा परिवर्तन त्यही हो हैन। र अब यसले भारतलाई अब नराम्रो गरी यसले चाहिँ झस्क्याएको छ। किन भन्दा जो युक्रेनी नागरिकहरू पक्राउ परे, अब मोदीको लागि यो कस्तो सङ्कट छ भने एकातर्फ उनी एप्स्टिन फाइल उनको देखाएर इजरायल र अमेरिकाले बार्गेनिङ गरिरहेका छन्, हामीसँग त उभिन्छस् कि अब तेरो हिजोको सबै रसलीला सार्वजनिक गरिदिउँ भनेपछि त्यहाँ घोडा टेक्न बाध्य छ। ऊ त अब ठुलो विश्वगुरु रामकृष्ण मिसनबाट आएको, विवेकानन्द मिसनबाट आएको होइन, अब बाहिर त एकदम सन्त भन्ने थियो नि त। एकातर्फ अब त्यो त के भन्छ डाक्टर सुब्रमण्यम स्वामीले नै त्यो कुरा सार्वजनिक गरिदिनु भएको छ। अब यहाँका त आरएसएसको त यस्तो दास जमात छ कि त्यो तथ्य नै स्वीकार्न नसक्ने, एकदम मानसिक रोग, मानसिक गुलामी रोग लागिसकेको, त्यस्तो पङ्क्तिको त्यो उपचारै हुन नसक्ने किसिमको मानसिक गुलामी रोग होइन। अब मोदीको कन्डिसन त्यो छ होइन। अब यता तपाईँको यो मौका उनीहरूले हेरिरहेका छन् वेस्टर्नहरूले। वेस्टर्नहरूको त भारत पनि यही रूपमा रहन दिने त होइन नि, उनीहरूको त के भन्दा म्यानमारदेखि अब भारतका उत्तर पूर्वी राज्यहरूलाई जोडेर एउटा क्रिस्चियन स्टेट बनाउने होइन। त्यो त उनीहरू जस्तो तपाईँको के भन्दा मध्यपूर्वमा जस्तो इजरायल खडा गरे उनीहरूले इस्लामिक देशहरूलाई केन्द्रित गरेर, त्यस्तै उनीहरूले त्यो केन्द्र तयार गर्ने त्यो मिसन त छ, त्यो मिसन अन्तर्गत आएका युक्रेनी नागरिकहरू पक्राउ परेपछि अहिले भारतीय सेनालाई पनि झस्काएको छ होइन। भारतको सेना पनि झस्केको छ। जस्तो इन्डियन सेनापतिहरू त सितिमिति यस्तो आलोचना चाहिँ गर्दैनन् कि सरकारको आलोचना टिप्पणी त्यहाँको आर्मीले सितिमिति गर्दैन, त एकदम सङ्कटमै परेपछि उनीहरूले चाहिँ नि गर्ने हो होइन। अब अर्कोतर्फ इन्डियनहरू कहाँ अब सङ्कट, मोदीको दोहोरो चरित्र कहाँनिर, मोदीकै समयमा इन्डिया टुक्रियो भने अचम्म चाहिँ नमान्दा हुन्छ है यो यस्तो दोहोरो नीतिले, किनभने यो धेरै समय जान चाहिँ सक्दैन होइन। त्यसले यो नेपालको मौजुदा परिवर्तन कति दिन रहन्छ होइन। अब यो पुराना पार्टी पनि पुनर्स्थापित त हुँदैन, नयाँ नै हो आउने, तर मौजुदा तपाईँको चाहिँ मिसन कति दिन रहन्छ, यो पार्टीको कुरा भन्दा पनि मिसनको कुरा मैले गरेँ, त्यो कति दिन रहन्छ। जस्तो अहिले भारतलाई अहिले रुसले दिएको तेलको छुट उसले खारेज गरेर उसले अर्को मलको निर्यात समेत रोक्यो भारतलाई होइन। किनभने पहिला उसले कच्चा तेल भारतलाई अन्यत्रभन्दा 4 गुणा 5 गुणा सस्तो दिएको थियो रुसले। यो पछि इजरायल र अमेरिकनसँग यो एप्स्टिन फाइल पछि जब मोदी घुँडा टेक्न पुग्यो, त्यसपछि रुसले त्यो भारतलाई दिएको छुट खारेज गर्यो। जस्तो त्यो 30 दिनको ट्रम्पले छुट दिने भनेको थियो, अनि त्यसपछि जाँदाखेरि पुरानो मूल्य तेल त हामी दिन्छौँ तर पुरानो बजार मूल्यमा। जस्तो हर्मुज जलडमरूबाट आउने तेल ट्याङ्कर इरानले भन्यो नि तेल त हामी दिन्छौँ तर युएन पेट्रो युएनमा चाहिँ के भन्दा कारोबार गर, चिनिया मुद्रामा कारोबार गर भने जस्तै रुसले पनि के भन्यो भन्दा तेल त हामी दिन्छौँ तर बजार मूल्य तिर। अब यसै गरी अहिले जो मलखाद होइन, जो रुसमै परनिर्भर छ भारतको, त्यो पनि के गरिदियो भन्दा रुसले चाहिँ एक महिनाको लागि निलम्बन गरेको छ। जसरी अमेरिकाले एक महिनाको लागि तेल किन्ने छुट भन्यो र भारतीयहरू रसियनसँग जाँदाखेरि तेल त दिन्छौँ हामीले अहिलेको मूल्यमा होइन, पुरानो मूल्यमा भनेर भने, ठिक त्यस्तै गरी अब यो जवाफ दियो हैन। अब रुस के हो भन्दा भारतको सबैभन्दा ठुलो मल आपूर्ति गर्ने देश हो र यसले 2025 मा भारतको कुल जो मल आयातको 33% ठ्याक्कै ठ्याक्कै कच्चा तेल जस्तै हो कि, जस्तो कच्चा तेल 35% रुस परनिर्भर हो भारत, यो मलमा हो 33%। यति तपाईँको चाहिँ एक तिहाई बजार नै उसको रुस हो, त्यो सस्तोमा उसले लिएको थियो। अब यो रुसले रोक्दिने बित्तिकै अब कति सङ्कटमा छ भन्नुहोस् न। एउटा पटमूर्ख शासक होइन, जस्तो मोदीको एप्स्टिन फाइलले भारतलाई कतिसम्म तपाईँको धक्का दिँदैछ भन्ने कुरा यहाँ हेर्नुहोस्। एकातर्फ 4-5 गुणा सस्तो पाएको तेल उसले चाहिँ गुमाउनु पर्ने अवस्था छ होइन। जस्तो अब तेलको सम्झौता रुसले पाकिस्तानसँग गर्यो, अफगानिस्तानसँग गर्यो, अन्यत्र गर्न थाल्यो उसले। अब उसको बजार चीनसँग छ होइन। युरोप पश्चिमले प्रतिबन्ध लगाए पनि उसको मार्केट त छ नि त, जस्तो अब पश्चिम एसियामा छ। अब एउटा चाहिँ त्यो रह्यो, भारत त्यहाँनिर सङ्कटमा एउटा। अब अहिले तपाईँको के भन्दा मल पनि अब रुसले रोकिदिइसकेपछि भारतको लागि यो अर्को झट्का हो है। अब यति बेला रुसले के भन्दा घरेलु बजारलाई प्राथमिकता दिएको हुनाले यो अहिले सम्भव नरहेको भने यो वास्तविक के भन्दा यो एउटा कूटनीतिक भाषा हो। वास्तवमा यो मोदीको दोहोरो चरित्रको कारण यो स्थिति आएको। जस्तो रुसले जनवरीदेखि जुन 25 सम्म भारतलाई 25 लाख टन उसले मल आपूर्ति गरेको थियो, जो अघिल्लो वर्षको तुलनामा 20% बढी थियो। तर यो सबै अहिले रोकिएको छ र भारतलाई तेलमा दिएको रेट पनि उसले चाहिँ के भन्दा पुरानो जो अन्यत्र बजारमा भन्दा 5 गुणा सस्तो दिएको थियो त्यो पनि उसले खारेज गरेको छ। अब भारतले रिफाइनरी ब्रेन्ट क्रुडको तुलनामा प्रति ब्यारल $4-5 बढी प्रिमियम तिर्नुपर्ने भएको छ र यसले यस सँगसँगै अब हर्मुज जलडमरूमा प्रभावित भएको ऊर्जा सङ्कट पनि भारतलाई चाहिँ थपिएको छ। त्यसले एउटा पटमूर्ख कूटनीतिमा स्थिरता नभएको, दोहोरो चरित्र भएको शासकको केन्द्रमा रहँदाखेरि त्यसले कस्तो क्षति बेहोर्नुपर्छ भन्ने कुरा यसले देखाउँदैछ एकातर्फ। अब अर्कोतर्फ इन्डियन जोडिएको छ जियोनिस्टसँगै, किनभने यो आरएसएस र यो जियोनिस्ट जस्तो यहुदीहरूको अन्तर सम्बन्ध छ इजरायलीहरूको। अब तपाईँको चाहिँ के भन्दाखेरि अब एकदम एन्टी इस्लामिक र एन्टी कम्युनिस्ट नारामा यो प्रशिक्षित छ, अनि यो जियोनिस्ट स्कुलिङबाट प्रशिक्षित छ भने अर्कोतर्फ त्यो जियोनिस्ट नै भारत विखण्डनको एजेन्डामा क्रियाशील छ, जस्तो अहिले युक्रेनी नागरिक नै पक्राउ परेका छन् होइन। अब भनिसकेपछि अब नेपालमा इन्डियन कहाँ छ त? म यहाँनिर भनेको जस्तो नेपालको आजको मौजुदा अवस्था किन आयो होइन? अब नेपालमा इन्डियन कहाँ छ भन्दा नेपालमा इन्डियन त्यही जियोनिस्टसँग छ। आजको मौजुदा नेपालको अवस्था भनेको त त्यही हो नि त होइन।
त्यसले यो प्रभाव मैले भने नि, यो जस्तो इन्डियनहरूको यो सङ्कट अर्थात् मोदीले ल्याएको कूटनीतिक अस्थिरताको सङ्कट, भारतमा पृथकतावादी मुभमेन्टमा युक्रेनी र अमेरिकनहरूको उपस्थिति, अब नेपालमा निलो क्रान्ति मार्फत स्थापित सत्ता र उनीहरूले पूर्वबाट जुन रूपमा उनीहरूले हर्क साम्पाङलाई उभ्याए, जस्तो उनी बेलायती क्रसै, उनी के भन्दा अब बेलायती लोगो लगाएर उनी संसदमा प्रवेश गरे, जुन बेलायत जियोनिस्टसँग जोडिएको छ। अब यसले प्रष्ट नेपालको तस्बिर चाहिँ देखाइरहेको छ, हैन, नेपालको तस्बिर यसले देखाइरहेको छ। र यदि सेनाले सही समयमा निकास दिएन र दिल्ली र बेजिङ पनि करेक्सन भएनन्, उनीहरू जो आयो त्यसैको घोडा चढिसकेपछि हुन्छ भन्ने किसिमले उनीहरूले नीति अख्तियार गरे भने सम्भवतः मैले यो के हो भन्दाखेरि भारत, यो मैले भारतको युक्रेन देखेको, किनभने भारत यो यहाँ हामीले चीन चीन भनेका छौँ होइन, चीन बलियो छ क्या आफैमा। यो हाम्रा साथीहरूले भने जस्तो होइन, उसले त के भन्दा नाफा घाटा हेर्छ, ऊ अहिले ताइवानभन्दा यता कतै ऊ हात हाल्नेवाला पनि उसले छैन, उनीहरू आफ्नो मामलामा बलियो छन्। तर भारत आफ्नो मामलामा बलियो होइन कि, अरूको आडमा अरूले दबाउने हो। जस्तो अमेरिकनको आडमा दक्षिण एसियामा फाइँ फाइँ लगाएको, अरू त केही पनि होइन। अमेरिकनहरूले के हान्दा त बङ्गलादेशबाट पनि निस्कनु पर्यो, नेपालबाट पनि निस्कनु पर्यो नि, होइन। अब आज प्रधानमन्त्रीमा शपथ गरिसकेका बालन शाह होइन, नेपालबाट पनि निस्कनु पर्यो नि इन्डियनहरूको, बङ्गलादेशबाट पनि निस्कनु पर्यो, श्रीलङ्काबाट पनि निस्कनु पर्यो, मालदिभ्सबाट पनि निस्कनु पर्यो। पाकिस्तान त उसको पहिलेदेखिको भनेपछि इन्डियनहरूको आफ्नो केही पनि छैन क्या, तर चिनीहरू आफूमा एकदम स्ट्रङ छन्। मैले भनेको अब यो तपाईँको चाहिँ के भन्दा जस्तो लखनऊमा युक्रेनीहरू पक्रिए, दिल्लीमा पक्रिए, नेपालमा त उनीहरूको अनुकूलको सरकार बन्यो नि, युक्रेनीहरूको अनुकूलको बन्यो, इजरायलीहरूको अनुकूलको सरकार बन्यो होइन, अब अमेरिकनहरूको अनुकूलको सरकार बन्यो। नेपालको तीनतिर खुल्ला सिमाना छ होइन, उनीहरूले पूर्वबाट हर्क साम्पाङलाई सामान्य नठान्नुहोस् है, अहिले त्यो सानो पार्टीको रूपमा होला होइन, उनको प्रारम्भ नै उनी के भन्दा चाहिँ ब्रिटिस लोगो लगाएर उनी प्रवेश गरे, उनले आफ्नो शक्ति केन्द्र देखाइसके। संसदमा उनी ब्रिटिस लोगो लगाएर प्रवेश गरेर उनले के भन्दा आफ्नो पावर सेन्टर कहाँ हो भन्ने कुरा उनले प्रश्न रूपमा देखाए, इमान्दारीपूर्वक देखाए होइन। यसलाई इमान्दारीपूर्वक मैले किनभने प्रचण्ड जस्तो माओको मुकुण्ड लगाएर होइन कि उनले इमान्दारीपूर्वक लोगै लगाएर प्रवेश गरे होइन। अब त एक थरी छन् नि, एक थरी हाम्रा साथीहरू हुनुहुन्छ नि, बालन शाह अमेरिकन हो, हर्क साम्पाङ ठिक हो भन्ने, के भन्नुहुन्छ उहाँहरूले होइन? बालन शाह लुसिफर हो, हर्क साम्पाङ ठिक हो भन्ने अर्का साथीहरूले के भन्नुहुन्छ? मेरो प्रश्न यहाँ, किनभने हर्क साम्पाङको कनेक्सन जियोनिस्ट बेलायत रह्यो, किन उनी लोगै लाएर प्रवेश गरे भने बालन शाहको तपाईँको चाहिँ के भन्दा अमेरिकन रह्यो। भनेपछि अब यहाँ बालन शाहभन्दा हर्क साम्पाङ ठिक भन्ने साथीहरू, हर्क साम्पाङ यो माटोको उत्पादन हो भन्ने साथीहरू होइन, अब तपाईँको किराँत सभ्यताको कुरा गर्ने साथीहरूले के भन्नुहुन्छ अब होइन?
त्यसकारण नेपालको यो निकास होइन, यसले अर्को द्वन्द्वमा लैजान्छ, यो निश्चित छ होइन। किनभने अब यो त हामीको मात्रै भन्दा सेना बेकुफ भएर भएको यो सबै अवस्था, यो जो घुमाइफिराइ त्यही नै जान्छ कि, किनभने यो स्थिति त सेनाबाटै आएको हो नि त। सेना बेइमान हुँदा यो भयो। जस्तो तपाईँको अहिले भेनेजुएलामा के हो, सेना बेइमान भएको भएर भयो नि त त्यो होइन। निकोलस मादुरोलाई अमेरिकनले नियन्त्रण गरेको त सेना बेइमान भएर, जस्तो इरानको सेना स्ट्रङ भएको हुनाले अमेरिकनको यो अहिले चाहिँ के भन्दा 12 बजाइदिएको छ होइन। हामी कहाँ त 58 जेठ 19 हाडको, 64को गणतन्त्रको सफ्टको त सेना बेइमान भएर भएको नि त। आजको मौजुदा परिणाम पनि त्यही हो होइन। तर यो स्थितिले धान्छ कति दिन, प्रश्न यहाँनिर हो। अनि त्यसले इन्टरनल विषयमा हाम्रा साथीहरू बोल्नुहुन्न होइन। जस्तो बालन बेठिक हर्क ठिक भन्नेहरूले अब त देख्नुभयो होइन। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी असफल हुँदा उनीहरूले विकल्पको रूपमा तपाईँको जुन हर्क साम्पाङलाई उभ्याए र हर्क साम्पाङले आफ्नो वफादारिता ब्रिटिस लोगो लगाएर उनी संसदमा प्रवेश गरे। तपाईँहरूले आफै बुझ्नुहोस् यो कुरा। त्यस्तै उनले त्यो तपाईँको झन् के भन्दा यलम्बर यलम्बर किन भनेका रहेछन् भन्ने कुरा त तपाईँहरूले बुझ्नुभयो। दरबेसा पृथ्वीनारायण शाह त भन्दैनन् नि, यसो साइडमा मात्रै कुरा गर्ने। जस्तो यहाँ नेसनल आइडेन्टिटीका कुरा गर्नेहरूले हिमवत खण्डको कुरा नगर्ने, अरू जाति साथी पार्टीको कुराहरू चाहिँ गर्ने, यहाँको सभ्यताको कुरा नगर्ने, आरएसएस करण गर्न हिँडेकाहरूले पनि हिन्दू हिन्दू भन्ने, मूल यहाँको सभ्यताको कुरा नगर्ने होइन। भनिसक्यो अब यो मौजुदा परिस्थिति त सेनाले ल्याएको हो, कति दिन धान्छ यसले। अब त तपाईँहरूले देख्नुभयो नि हर्क साम्पाङको। फेरि भन्नुहुन्छ होला यो अर्जुनले जसको पनि विरोध गर्छ, हामीले तथ्यमा मात्रै गर्छौँ कि कथ्यमा होइन। कसैले अलि ढिलो बुझ्छ होइन। 70 सालमा मैले बाइबल माओवाद लेख्दाखेरि बौला भन्ने पनि थिए, किन माओवादीको बिगबिगी थियो होइन, यहाँ छोइसक्नु थिएन। जस्तो अहिलेको रासोपा, अब अहिलेको रासोपाको त के छ र, त्यति बेला त माओवादीका 19,000 सेना छन् भन्ने थियो, वाइसेल भन्ने थियो, ऊ थियो। रासोपा त एउटा मास बेसबाट आयो क्या, सङ्गठन बेसबाट आएको त होइन नि होइन। रासोपा मास बेसबाट 100, अब माओवादीको त वाइसेलदेखि लिएर त्यो अखिल क्रान्तिकारीदेखि लिएर तपाईँको त्यो जनमुक्ति सेना भन्ने त्यो एकदम डरलाग्दो थियो नि त्यो अवस्थामा। जति बेला हामीले बाइबल माओवाद पुस्तक लेखेर अभियान चलायौँ, कल्चरल अभियान चलायौँ त्यो समयमा होइन, त्यस्तो थियो। त्यसले अब त्यो हुन्छ। अहिले यो भन्दा तपाईँहरूलाई अलि अप्ठ्यारो लाग्ला, पचाउन पनि गाह्रो लाग्ला। फेरि परिस्थिति यो सेनाले ल्याएको होइन। म यो बाहिरका कुरा भनेको साइडका कुरा हो कि संसारको मुख्य भनेको सेनामा हुन्छ होइन। यो सेनाले ल्याएको हो। तपाईँको चाहे 58-19 को हाडको गरेर दरबार हत्याकाण्डको कुरा होस्, सफ्टको मार्फत राजा फ्याँकेर अहिलेको यो मौजुदा परिस्थिति पनि उसैले ल्याएको परिस्थिति हो। र यो परिस्थिति ल्याउनुमा इन्डियन र चाइनिजहरूको पनि then छ होइन, किनभने उनीहरू मार्फत आयो यो। इन्डियन अमेरिकनहरूले बोकिदिए, चाइनिजले समर्थन गरिदिए। अब भनेपछि यसको परिणाम सम्भवतः मलाई लाग्छ चिनले भन्दा पहिला यसको परिणाम भारतले भोग्छ होइन। यो अहिलेको उसलाई हेर्दा त्यसले गर्दाखेरि यो सामान्य चाहिँ होइन। त्यसले नेपालको निकास यो एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर निकास दिन सकेन भने सम्भवतः ताइवान एकीकरणपछि अब कति हो र, 1-1.5 वर्ष हो अनि चिनियाहरूको लक्ष्य नै उनीहरूको सकेसम्म 2026 भित्रै भन्ने हो। अब यो इरान इजरायल अमेरिका युद्ध लम्बिँदै जाँदा पनि उनीहरूलाई सहज हुन्छ, त्यसपछिको परिस्थिति फेरि फरक हुनसक्छ। त्यसपछि यो सेना पछुताएर पनि केही हुने छैन होइन। ताइवान एकीकरणपछि त्योभन्दा पहिला यो सेनाले आफूलाई करेक्सन गरेर व्यवस्थापन गर्न सकेन भने परिस्थिति नयाँ ढङ्गले जान सक्छ। राजा सिमानुक मोडलमा जान सक्ने, सेना विघटन हुने पनि हुनसक्छ त्यो सिचुएसनसम्म।
होइन? किनभने यस्ताबाट त चल्दैन नि त। त्यो सिचुएसनसम्म यो सेनाले सेफ ल्यान्डिङ गरेन भने राजा सिमानुक मोडलमा जान सक्ने र यो सेना विघटनको दिशातर्फ जान सक्ने पनि हुनसक्छ। यो तपाईँको पुतली नाच त कति दिन चल्छ। त्यसैले हामीले हेर्दा यो जोड कोणबाट हेर्नुपर्छ। धन्यवाद।